सर, आज यस कार्यक्रम कार्यालय प्रमुख दयानिधि ज्ञावली, प्रहरी नायब उपरीक्षक दयानिधि ज्ञावली सट्टामा आफ्नो कार्यभार सम्हाल्न आउनुभएका यस कार्यालयका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक आसन ग्रहण गरिदिनु हुन यस कार्यालयका कार्यालय प्रमुख एवं प्रहरी नायब उपरीक्षक सन्तोष आचार्य सरलाई अनुरोध गर्दछु। शिशिर सिमखडा सरलाई अतिथिका सहसचिव सन्त कुमार एवं अध्यक्ष होमनाथ सापकोटाज्यूलाई संवाददाता एवं पत्रकार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पत्रकारबाट विकास पौडेलज्यूलाई, पत्रकार अमृत पौडेलज्यूलाई अतिथि स्वागत गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सहभागी।
निमन्त्रणालाई स्वीकारेर, सहर्ष स्वीकारेर अति सौहार्दपूर्ण वातावरणमा जुन किसिमले यहाँको उपस्थिति रहेको छ र म आएको आज लगभग लगभग 15 दिन भइसकेको छ। यो 15 दिनमा मैले यहाँहरूसँग जुन किसिमको साथ पाएको छु, जुन किसिमको सहयोग अहिलेसम्म मैले पाइराखेको छु, यो बिचमा यहाँहरूसँग मैले धेरै अन्तर्क्रियाहरू इन्डाइरेक्टली मैले गर्ने मौका पनि प्राप्त गरेको छु र सोही क्रममा यो 15 दिन चाहिँ मैले आफ्नो एरिया इलाकालाई अलिकति बुझ्नको लागि भनेर यहाँका केही अगुवा नागरिकहरू, केही जनप्रतिनिधिहरू र स्थानीय नागरिकहरू, समाजसेवीहरू, यहाँका जनप्रतिनिधिहरूसँग पनि मैले केही अन्तर्क्रियाहरू इन्डाइरेक्टली गर्ने मौका पाएको छु यो 15 दिनको समयावधिमा। र उहाँहरूले मलाई दिनुभएको अहिलेसम्मको हाम्रो यो पूर्वी चितवनको फिडब्याक, हाम्रो यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ, यहाँका अपराध गतिविधिहरू के छन् भन्ने कुराहरूको जुन किसिमको फिडब्याकहरू आएको छ र जुन किसिमको उहाँहरूको एक्सपेक्टेसन छ, अबको प्रहरीको नेतृत्व परिवर्तन हुँदाखेरि के चाहना राखेको हुन्छ त भन्ने खालको एक किसिमको फिडब्याक दिनुभएको छ। त्यही फिडब्याकको आधारमा र देशका विभिन्न स्थानहरूमा नेपाल प्रहरीले सञ्चालन गर्दै आइराखेका र नेपाल प्रहरी प्रहरी प्रधान कार्यालयबाट निर्दिष्ट रहेका केही निर्देशनहरूको अधीनमा रहेर अब हामी अथवा मैले र मेरो यहाँको सम्पूर्ण टिमले यो इलाका प्रहरी कार्यालय मार्फत र यो पूर्वी चितवनमा कार्यरत हामी सम्पूर्ण प्रहरीले कसरी अगाडि बढ्ने भन्ने एउटा सानो छोटो एउटा कार्ययोजना जस्तो बनाएको छौँ हामीले। म यहाँहरूलाई त्यो कार्ययोजनाको बारेमा जानकारी गराउन चाहन्छु। मर्म र हाम्रो जिल्ला प्रहरी कार्यालयको सुरक्षाको नीतिभन्दा बाहिर गएर हामीले छुट्टै अर्को नीति बनाएर कार्यक्रम गर्न सक्दैनौँ। त्यसैलाई टेवा पुर्याउने गरी प्रहरी सङ्गठन श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक ज्यूबाट जुन किसिमले विकास हुँदै गइरहेको छ र जुन किसिमको नलेज र जनचेतना समाजमा वृद्धि भइरहेको छ र सोही अनुसारका आपराधिक क्रियाकलापहरू पनि घट्दै गएको कारणले गर्दाखेरि हामीले प्रहरी एक्लो मात्रैले चाहिँ सम्भव हुँदैन है। हुन त पहिला पनि चलन, पहिलादेखिकै चलन छ यो प्रहरी र समाज भनेको चाहिँ एकअर्काका परिपूरक हो भन्ने, वास्तविक प्रहरी र समुदाय भनेको एकअर्काका असाध्यै नङ मासुको सम्बन्धमा रहेका एउटा संरचना हो। त्यो संरचना अन्तर्गतको प्रहरी भनेको एउटा पाटो मात्र हो। 2075 साल कार्तिक 11 गतेदेखि लन्च गरेको छ। त्यो कार्यक्रम अन्तर्गत हामी समुदायमा एटेच भएर समुदायको मन जितेर समुदायसँगै घुलमिल भएर हामीले चाहिँ समुदायमा के कसरी अपराधलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ दत्तचित्त भएर कार्य गर्ने भन्ने योजनासहित हामीले यो समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई जुन किसिमले लन्च गरेको जन्य क्रियाकलापहरू अहिले जताततै हेर्न सकिन्छ। यो महिला तथा बालबालिकाहरूमा अलिकति आपराधिक क्रियाकलापहरू बढी हुने गरेको देखिन्छ। कतिपय फेक पनि हुन्छ, कतिपय ओरिजिनल पनि हुन्छ, जेन्युन पनि हुन्छ। यसमा अनुसन्धान, सूक्ष्म अनुसन्धान गरेर निर्क्योल गर्नको लागि, नियन्त्रण गर्नको लागि हामी यो शून्य सहनशीलताको नीति अपनाएर कार्य गर्ने, समुदाय भद्रभगात्मीहरूसँगको सहकार्य र समन्वय गरी समग्र शान्ति सुरक्षालाई प्रभावकारी बनाउने, जसको लागि चाहिँ सहरी एरिया र सहरी एरियादेखि भित्रका बजार एरियाहरू जुन चोक चोकहरू छ त्यस्तो ठाउँमा र सम्भव भएसम्म का एरियाहरूमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय तहहरूसँग समन्वय गरेर सीसी क्यामेरालाई हामीले जडान गर्नको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। शान्ति सुरक्षालाई प्रभावकारी बनाउनको लागि प्रहरी आफू पनि सुरक्षित रहनुपर्छ भन्ने मान्यता स्वरूप प्रहरीका अहिलेका जति पनि भौतिक पूर्वाधारहरू छन् ती पूर्वाधारहरूलाई अझ मजबुत बनाउनको लागि हामीले प्रयास गर्नेछौँ। यस इलाका प्रहरी कार्यालय र यहाँहरूको साथबाट अझ केही सुनौला कामहरू गर्नेछौँ। स्थितिलाई मजबुत बनाउन र अपराधजन्य क्रियाकलापहरूको नियन्त्रण र प्रभावकारी अनुसन्धान गर्नेछौँ। लागु औषध असाध्यै आक्रान्त बनेको छ पूर्वी चितवनमा अहिले। लागु औषध नियन्त्रण, निरुत्साहन र नियन्त्रण गर्नको लागि कानुनले तोकेका कुराहरू, कानुनले तोकेका निर्दिष्ट गरेका नियममा रहेर हामीले यस एरियाबाट लागु औषध दुर्व्यसनी, लागु औषध बिक्री वितरणका क्रियाकलापहरूलाई नियन्त्रित गर्ने पहल गर्नेछौँ। नियन्त्रण गर्ने हामीसँग यो 15 दिनको अवधिमा मैले देखेको चाहिँ एरिया असाध्यै सानो छ। हाइवेको दृष्टिकोणले असाध्यै सानो एरिया देखिन्छ यो इलाका प्रहरी कार्यालय राष्ट्रिय राजमार्गमा जम्मा 5-6 किलोमिटर मात्रै देखिन्छ। तर पनि यहाँ चाहिँ दुर्घटना चाहिँ असाध्यै धेरै नै छ। दिनमा 8वटा 9वटासम्मको दुर्घटनाहरू भएको यो बिचको 15 दिनमा मैले अनुभव गर्न पाएँ। त्यस कारणले यसलाई प्रमुख मुद्दाको रूपमा हामी जनचेतनामूलक कार्यक्रम गरेर हुन्छ कि सडकमा सूचनाहरू टाँसेर हुन्छ कि अथवा सडकमै कार्यक्रमहरू गरेर हुन्छ कि यसलाई चाहिँ हामी यहाँहरूको साथ सहयोगमा सडक दुर्घटनालाई प्रकृति हामीले सुरक्षा गर्नुपर्ने यो प्राकृतिक सम्पदाहरूलाई हामीले सुरक्षा गर्नुपर्ने मुख्य दायित्व रहन्छ। सोही अन्तर्गत अहिले धेरै ठाउँहरूमा सुन्ने गरिन्छ खोला नालाहरूमा यो दोहन भइरहेको छ र यो दोहनलाई कानुन बमोजिम नियन्त्रण गर्नुपर्ने दायित्व पनि हाम्रो काँधमा आउँछ र हामी त्यसमा दत्तचित्त भएर लाग्ने नै छौँ। राम्रा कामहरू भएको छन् र शान्ति सुरक्षाको पाटो पनि विगतभन्दा अहिले आएर निकै नै सुध्रेको भन्ने एक किसिमको फिडब्याक पाएको छ।
सरसँग सूचना कार्यक्रममा हुनुभयो, तपाईँ
त्यतिको बावजुद पनि यहाँ केही आपराधिक क्रियाकलापहरू हुने, विशेष गरी लागु औषधका कुराहरू हुने, लागु औषध दुर्व्यसनी बिक्री वितरणहरू हुने असाध्यै धेरै गुनासाहरू आएका छन्।
हो, 10-15 मिनट पछि गरौँ न सर। हजुर सर, हजुर सर।
यसको सम्बन्धमा चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर र स्विप अपरेसन गरेर लागु औषधलाई चाहिँ पूर्णतया नियन्त्रण गर्न असाध्यै संवेदनशील भएर घटनास्थलदेखि नै हामीले त्यसलाई चाहिँ कुनै पनि किसिमको पाटोहरू नरुकोस्, नछुटोस् भन्नको लागि घटनास्थलमा हामीले तालिम प्राप्त प्रहरी कुकुरहरूलाई पनि ल्याएर अनुसन्धान गरायौँ। एउटा त्यो भनेको अनुसन्धानको एउटा पाटो।